हेलो नमस्ते। अस्ति चाहिँ मैले युकेमा नर्सिङ कसरी स्टार्ट गर्न सकिन्छ भनेर एउटा भिडियो बनाएको थिएँ। अनि त्यही अनुसार अन्तिममा नर्सिङ गर्नुको लागि नर्सिङ गर्नुभन्दा अगाडि एक्सेस कोर्स कसरी गर्न सकिन्छ सम्म पुगेको थिएँ र एक्सेस कोर्स गर्दाखेरि हामीले चाहिँ रेफरेन्सहरू राख्नुपर्ने हुन्छ र रेफरेन्सहरू कसरी राख्ने एकर्डिङ टु हार्वर्ड फर्मेट भनेर अलिकति भनेको थिएँ। आज चाहिँ म एकर्डिङ टु हार्वर्ड फर्मेट अनुसार कसरी रेफरेन्सिङ राख्न सकिन्छ भनेर बताउन गइरहेको छु। सानो भिडियो छ, हेरेर इन्जोय गर्नुहोला। यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज काइन्डली सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई थाहा नै छ रेफरेन्स भनेको के हो। रेफरेन्स भनेको चाहिँ तपाईँहरूले गर्ने प्रोजेक्ट अथवा तपाईँहरूले गर्ने असाइनमेन्टमा कुनै पनि सोर्सबाट आफूले लिएको इन्फर्मेसनहरूलाई चाहिँ कोट गर्ने, अन्तिममा कहाँबाट लिएको भनेर मेन्सन गर्ने कुरा नै रेफरेन्स हो। यो रेफरेन्स चाहिँ तपाईँहरूले एक्सेस कोर्स गर्दाखेरि हार्वर्ड फर्मेट अनुसार राख्नुपर्ने हुन्छ र कसरी राख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। Reference should be in Harvard format. त्यो एक्चुअल हार्वर्ड फर्मेटमा रेफरेन्स राख्नुभयो भने चाहिँ तपाईँहरूले माथितिर लेख्नुभएको असाइनमेन्टमा लेख्नुभएको प्रोजेक्ट गर्नुभएको सबै इन्फर्मेसनहरू सबै प्रोजेक्टहरूमा चाहिँ राम्रो गर्नुभएको छ र रेफरेन्समा पनि एकोर्डिङली रिक्वायर्ड अनुसार चाहिँ हार्वर्ड फर्मेट अनुसार राख्नुभएको छ भने तपाईँहरूले डिस्टिङसन पाउनुहुन्छ अथवा हाई ग्रेड पाउनुहुन्छ। यदि तपाईँहरूले माथि राम्रो लेख्नुभएको छ, रेफरेन्सहरू पनि विभिन्न स्रोतहरूबाट इन्फर्मेसन पनि लिनुभएको छ र त्यो रेफरेन्सलाई चाहिँ मजाले राख्नु भएन, एकर्डिङ टु हार्वर्ड फर्मेट राख्नु भएन भने तपाईँहरूको चाहिँ ग्रेड चाहिँ पाउने भन्दा अलिकति मुनि बनाएर दिन्छ। त्यही भएर तपाईँहरूलाई सुरुमै लेक्चररहरूले हार्वर्ड फर्मेट अनुसार रेफरेन्स चाहिँ तपाईँहरूले राख्नुपर्छ भनेर तपाईँहरूलाई अलर्ट गर्छ, तपाईँहरूलाई सुझाउँछ। अब हार्वर्ड फर्मेट रेफरेन्सिङ भनेको के हो त्यो विषयमा अलिकति म गइरहेको छु, बताउन गइरहेको छु। अब र how to use references according to Harvard format यो विषयमा तपाईँहरूलाई म सानो भिडियो बनाएर बताउँछु। अब आज चाहिँ तपाईँहरूलाई यो हार्वर्ड फर्मेट अनुसारको रेफरेन्स बनाउनुको लागि मैले चाहिँ तिनवटा लिस्ट बनाएर तयार बनाएको छु। त्यो तिनवटा लिस्ट मध्येमा मसँग छ वेबसाइट अनि बुक छ। बुकमा चाहिँ तपाईँले अनलाइन अथवा प्रिन्टेड बुक दुइटै बुकको चाहिँ तपाईँहरूले इन्फर्मेसनहरू तपाईँहरूको प्रोजेक्टमा असाइनमेन्टमा इन्क्लुड गर्न सक्नुहुन्छ र त्यो बुकहरूको अनलाइन बुक प्रयोग गर्नुभएको छ भने कसरी रेफरेन्स राख्ने र अफलाइन प्रिन्टेड बुक राख्नुभएको छ भने चाहिँ कसरी त्यसलाई चाहिँ रेफरेन्स राख्ने भनेर त्यो पनि बताउँछु म। र अर्को छ जर्नल। तपाईँहरूले जर्नल विभिन्न पत्र पत्रिकाहरूतिरबाट राख्नुभएको इन्फर्मेसनहरूलाई चाहिँ कसरी त्यो कहाँबाट लिएको भनेर कसरी त्यसलाई चाहिँ एकर्डिङ टु हार्वर्ड फर्मेट राख्न सकिन्छ भनेर म बताउन गइरहेको छु। कृपया मजाले हेरिदिनु होला। वेबसाइटतिर जान चाहन्छु। यदि तपाईँले वेबसाइट प्रयोग गर्नुभएको छ आफ्नो असाइनमेन्टमा र त्यही अनुसारले चाहिँ तपाईँले वेबसाइटको चाहिँ रेफरेन्स राख्नुको लागि चाहिँ खोजिराख्नु भएको छ भने वेबसाइटको रेफरेन्समा के हुन्छ भने तपाईँले सुरुमा लेखिसक्नु भइसकिसकेपछि इन्फर्मेसन त लिइसक्नुभयो। अब इन्फर्मेसन कुनै वेबसाइटबाट ल्याइसक्नु भइसकेपछि त्यो इन्फर्मेसनलाई कसरी रेफरेन्स लिस्टमा राख्ने भन्दा सुरुमा तपाईँले लेख्नुपर्ने हुन्छ अथरको नाम। अथरको नाम लेख्दाखेरि चाहिँ यदि त्यहाँ व्यक्तिगत नाम छैन भने चाहिँ कर्पोरेट अथरको नाम लेख्ने हो। यदि व्यक्तिको नाम छ भने त व्यक्तिको नाम तपाईँले लेखिहाल्नुहुन्छ। यदि त्यो छैन भने चाहिँ त्यहाँ कर्पोरेट अथरको नाम लेख्ने हो। त्यसपछि तपाईँले इयर अफ पब्लिकेसन, त्यो वेबसाइट चाहिँ कहिले पब्लिस भएको थियो, अब त्यो चाहिँ तपाईँले पब्लिकेसनको डेट चाहिँ इयर चाहिँ ब्राकेटमा राख्नु पर्यो। त्यसपछि तपाईँको आउँछ टाइटल। टाइटलमा चाहिँ बिर्सिनु नहुने कुरा तपाईँले इटालिकमा लेख्नुपर्ने हुन्छ। तपाईँले पब्लिकेसन लेखिसकेपछि टाइटल लेख्नु पर्यो। त्यसपछि आउँछ तपाईँको युआरएल अथवा वेब एड्रेस। तपाईँले लेख्नु भइसकेको। यदि तपाईँले वेबसाइट प्रयोग गर्नुभएको छ भने चाहिँ तपाईँको रेफरेन्सहरू लेख्दाखेरि तपाईँले युआरएल अथवा यो वेब एड्रेस चाहिँ तपाईँले आफ्नो रेफरेन्समा राख्नुपर्ने हुन्छ। अनि त्यति राखिसकिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँले त्यो रेफरेन्स चाहिँ अथवा त्यो इन्फर्मेसन चाहिँ कहिले तपाईँको असाइनमेन्टमा अथवा प्रोजेक्टमा राख्नुभएको थियो, तपाईँले एसेस गर्नुभएको डेट चाहिँ ब्राकेटमा राख्नु पर्यो। इक्जाम्पल छ, इक्जाम्पलमा चाहिँ यहाँ लेखेको छ युरोपियन स्पेस एजेन्सी 2015, यो चाहिँ कर्पोरेट नाम भयो। अनि 2015 चाहिँ अब त्यो पब्लिस भएको डेट। अनि यहाँ तपाईँले देख्नुहुन्छ यो टाइटल चाहिँ इटालिकमा छ। अनि वेब एड्रेस पनि तपाईँले देख्नुहुन्छ। त्यसपछि तपाईँको कहिले एसेस गरेको थियो भने 17 अक्टोबर 2025मा। यो चाहिँ मैले भिडियो तयार बनाउँदाखेरिको डेट हो। त्यो भएको कारणले गर्दाखेरि मैले यो डेट राखेको छु। तपाईँहरूले चाहिँ यो डेट चाहिँ आफूले कहिले वेबसाइटको इन्फर्मेसन लेख्नु भएको छ त्यो डेटको चाहिँ डेट आफूले लेख्ने हो। अब एउटा पेजमा हेर्ने भन्दा वेबसाइटको यसरी तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले वेबसाइट चलाइसकेपछि सुरुमा अथर, त्यसपछि इयर अफ पब्लिकेसन, अनि title in italic, URL, date you accessed, अनि इक्जाम्पल पनि तपाईँले त्यहाँ देख्नुहुन्छ। यसको चाहिँ सेट यसरी हुन्छ। अब चाहिँ म बुकको बारेमा कसरी हार्वर्ड फर्मेट अनुसार चाहिँ रेफरेन्स राख्न सकिन्छ भनेर बताउन गइरहेको छु। यदि प्रिन्टेड बुक छ भने, हामीसँग अनलाइन र प्रिन्टेड बुक छ, यदि प्रिन्टेड बुक छ भने कसरी राख्न सकिन्छ त भनेर बताउन गइरहेको छु। सुरुमा प्रिन्टेड बुक छ भने चाहिँ तपाईँले सुरुमा अथरको नाम लेख्नु पर्यो। अथरको नाम लेखिसकिसकेपछि तपाईँले इयर अफ पब्लिकेसन त्यो चाहिँ ब्राकेटमा लेख्नु पर्यो। अनि इयर अफ पब्लिकेसन लेखिसकिसकेपछि टाइटल इन इटालिक, टाइटल चाहिँ डेफिनेटली इन इटालिक लेख्नुपर्छ। त्यसपछि edition, if not the first edition, first edition हो भने त्यो लेख्नु परेन। अनि त्यसपछि प्लेस अफ पब्लिकेसन, यो कहाँ चाहिँ पब्लिस भएको थियो त्यो चाहिँ प्लेस लेख्नु पऱ्यो। त्यसपछि तपाईँले नेम अफ पब्लिसर, पब्लिसरको नेम पनि तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। यति लेखिसकिसकेपछि तपाईँले कहिले त्यो इन्फर्मेसन लिनुभएको थियो आफ्नो प्रोजेक्टको लागि अथवा असाइनमेन्टको लागि, डेट you assessed, अनि त्यो चाहिँ कहिले इन्फर्मेसन लिनुभएको थियो त्यो डेट चाहिँ तपाईँले ब्राकेटमा लेख्नुपर्ने हुन्छ। त्यति लेखिसकिसकेपछि तपाईँको यो प्रिन्टेड बुकको चाहिँ हार्वर्ड फर्मेट अनुसार रेफरेन्स चाहिँ कम्प्लिट हुन्छ। अन्डरस्ट्यान्डिङको लागि एउटा इक्जाम्पल मैले तयार बनाएको छु। यो चाहिँ तपाईँले देख्नुहुन्छ, यहाँ छ सुरुमा नाम, यो चाहिँ अथरको नाम छ। त्यसपछि तपाईँ इयर अफ पब्लिकेसन डेट देख्नुहुन्छ 2001। त्यसपछि तपाईँ टाइटल देख्नुहुन्छ नि इटालिक, अनि place of publication चाहिँ लन्डन। त्यसपछि पब्लिसरको नाम पनि छ त्यहाँ, टेलफोर्ड पब्लिसिङ भनेर। अनि एसएस डेट पनि त्यहाँ मैले लेखेको छु। तपाईँले यो हेर्नुभयो भने चाहिँ र यो अनुसार गर्नुभयो भने चाहिँ तपाईँको प्रिन्टेड बुकको चाहिँ हार्वर्ड फर्मेट अनुसार रेफरेन्सिङ कम्प्लिट हुन्छ। यदि तपाईँ अनलाइन बुकबाट चाहिँ आफ्नो असाइनमेन्ट अथवा प्रोजेक्टको लागि सोर्सेसहरू ल्याउनु भएको छ, इन्फर्मेसनहरू इन्क्लुड गर्नुभएको छ भने त्यसको लागि पनि सुरुमा तपाईँले अथरको नाम लेख्नुपर्ने हुन्छ। अथरको नाम लेखिसकिसकेपछि year of publication in bracket, त्यो ब्राकेटमा तपाईँले चाहिँ पब्लिकेसन भएको डेट लेख्नु पर्यो। त्यसपछि टाइटल, यो obviously in italic again, and edition if not the first edition, यो अनलाइन बुकको पनि the same case छ। अनलाइन बुक र प्रिन्टेड बुकको चाहिँ अलमोस्ट सेम हो, एउटा मात्रै कुरा फरक छ, त्यो बताउँछु म। बट अनलाइन बुकमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँले वेब एड्रेस हाल्नु पऱ्यो। नेम अफ पब्लिसर पछाडि कहाँबाट ल्याउनु भएको त्यो इन्फर्मेसन, त्यो चाहिँ वेब एड्रेस युआरएल तपाईँले त्यहाँ हालिदिनु भयो भने अनि त्यो हालिदिने। युआरएल हालिदिइसकेपछि, यो वेब एड्रेस हालिदिइसकेपछि अनि date you access the sources, कहिले तपाईँले त्यो सोर्सेस चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ आफ्नो असाइनमेन्टमा इन्क्लुड गर्नुभयो त्यो डेटको डेट मेन्सन गर्ने। त्यो भइसकिसकेपछि तपाईँको अनलाइन बुकको चाहिँ referencing according to Harvard system चाहिँ कम्प्लिट हुन्छ। इक्जाम्पल तपाईँहरूलाई देखाउन गइरहेको छु र इक्जाम्पलमा चाहिँ the printed book र अनलाइन बुकको चाहिँ सेम छ, त्यहाँ एउटै मात्रै फरक छ, तपाईँहरूले छुट्याइ पनि सक्नु होला। त्यहाँ चाहिँ के छ भने अब अथरको नाम छँदैछ साइमन, अनि त्यसपछि त्यहाँ इयर अफ पब्लिकेसन छ, त्यो चाहिँ 2001। त्यसपछि टाइटल देखिहाल्नुभयो, त्यो चाहिँ इटालिकमा छ।
त्यसपछि तपाईँले प्लेस अफ पब्लिकेसन पनि देख्नुभयो र नेम अफ पब्लिसर पनि देख्नुभयो। त्यसपछि अनलाइन बुकमा चाहिँ तपाईँले के फरक देख्नुभयो भने युआरएल अथवा वेब एड्रेस, त्यहाँ वेब एड्रेस एड गरेको छ। त्यसपछि date you access the information अथवा सोर्सेस, त्यति फरक छ। अनलाइन बुक र अफलाइन बुकमा अथवा प्रिन्टेड बुकमा चाहिँ के छ भने the same process हो। अनलाइन बुकमा चाहिँ सिर्फ एउटा युआरएल एड्रेस हालिदिनु पऱ्यो, वेब एड्रेस हालिदिनु पऱ्यो, अरू चाहिँ सेम छ। तपाईँको लेफ्ट साइडमा चाहिँ प्रिन्टेड बुक र राइट साइडमा चाहिँ अनलाइन बुकको भनेर तपाईँले हेर्नुभयो भने इजिली बुझ्न सक्नुहुन्छ। तपाईँहरूले एकदम सरल तरिकाले बुझ्न सक्नुहुन्छ। यसको लागि भनेर मैले यसरी राखेर छुट्याइदिएर राखेको छु। यदि तपाईँहरू जर्नल प्रयोग गर्नुभएको छ भने चाहिँ जर्नल प्रयोग गरिसकेपछि त्यसको रेफरेन्स कसरी राख्ने भनेर यदि कन्फ्युज हुनुहुन्छ भने जर्नलको बारेमा बताउन गइरहेको छु। यदि जर्नल चलाउनु भएको छ भने जर्नलको पनि चाहिँ सुरुमा तपाईँले अथर राख्नु पऱ्यो, त्यसपछि इयर अफ पब्लिकेसन, कहिले त्यो पब्लिक भएको थियो, year of publication in bracket त्यो राख्नु पऱ्यो। त्यसपछि title of journal article, title of journal article, त्यसपछि तपाईँले title of journal in italic, यहाँ चाहिँ तपाईँहरू कन्फ्युजन नहुनु होला। जर्नल आर्टिकल चाहिँ तपाईँले नर्मलमा लेख्नु पऱ्यो, अनि त्यो चाहिँ टाइटल अफ जर्नल, त्यो जर्नलभित्रको टाइटल चाहिँ तपाईँले इन्फर्मेसन लेखेको टाइटल चाहिँ के थियो त्यो चाहिँ इटालिकमा लेख्नु पऱ्यो। त्यसपछि भोलम नम्बर, भोलम नम्बर भइसकिसकेपछि तपाईँको इस्यु नम्बर त्यो ब्राकेट्समा लेख्नु पऱ्यो, इस्यु नम्बर। अब इस्यु नम्बर भइसकेपछि page number of the article, तपाईँले आर्टिकलको पनि कुनै पेजबाट लिनुभएको हुन्छ त्यो इन्फर्मेसन, सबैबाट लिनुभएको हुन्छ, त्यो पेज नम्बरको चाहिँ स्पेसली मेन्सन गर्नु पऱ्यो र page number of the article त्यो लेख्नु पऱ्यो। त्यसपछि युआरएल अथवा डिओआई भनेको छ, वेब एड्रेस भइहाल्यो, अथवा डिओआई, डिओआई भनेको चाहिँ डिजिटल अब्जेक्ट आइडेन्टिफायर। अन्डरस्ट्यान्डिङको लागि एउटा मैले इक्जाम्पल रेडी बनाएको छु। इक्जाम्पलमा छ इरामी, त्यहाँ नाम छ, अथर, अथर भइसकिसकेपछि तपाईँको public year of publication, year of publication पछि चाहिँ तपाईँले देख्नुहुन्छ title of journal article, title of journal आर्टिकलमा चाहिँ देख्नुहुन्छ a tale of two citations. त्यसपछि तपाईँले टाइटल अफ जर्नल इन इटालिकमा देख्नुहुन्छ। त्यसपछि भोलम नम्बर देख्नुभयो, भोलम नम्बर पछि चाहिँ तपाईँको इस्यु नम्बर, इस्यु नम्बर चाहिँ जुन चाहिँ तपाईँले ब्राकेटमा देखिराख्नु भएको छ। त्यसपछि त्यहाँ छ पेज नम्बर, पेज नम्बर चाहिँ देखिराख्नु भएको छ 397 to 399। त्यो भइसकिसकेपछि चाहिँ युआरएल लेखेको छ, वेब एड्रेस, त्यहाँ वेब एड्रेस देख्नुभयो। त्यसपछि त्यो इन्फर्मेसन चाहिँ कहिले तपाईँले आफ्नो प्रोजेक्टमा इन्क्लुड गर्नुभएको थियो त्यो एसेस डेट राखेको छ। यति भइसकेपछि चाहिँ तपाईँले जर्नलबाट गरेको कुरा चाहिँ कम्प्लिट हुन्छ। एउटा पेपरमा मैले इक्जाम्पलसहित राखेर देखाएको छु, तपाईँलाई सायद यसले बुझ्नका लागि सजिलो हुन्छ। जर्नल चलाउनु भएको छ भने अथर लेख्नु पर्यो, year of publication, title of journal, title of journal in italic, volume number, issue number, page number, URL अथवा डिओआई, अनि डेट you assess, अनि त्यहाँ मुनि इक्जाम्पल पनि छ। यो चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको लागि हो। एक ठाउँमा मजाले लेख्यो भने यसरी बुझ्न अलिक सजिलो हुन्छ भनेर यसरी बनाएर राखेको छु। सायद यो हेर्नु भने सजिलो हुन्छ। फाइनल र मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अल्फाबेटिकल अर्डरमा चाहिँ रेफरेन्सहरू राख्नुपर्ने हुन्छ। रेफरेन्सिङहरू राख्दाखेरि तपाईँले जुन जुन इन्फर्मेसनहरू जहाँ जहाँबाट ल्याउनु भए पनि, कुनै अगाडि ल्याउनु भए पनि, कुनै पछाडि ल्याउनु भए पनि, अन्तिमको बिब्लियोग्राफीमा चाहिँ तपाईँले इन्फर्मेसनहरू राख्नु हुँदाखेरि चाहिँ, रेफरेन्सहरू राख्नु हुँदाखेरि चाहिँ त्यसलाई के गर्नुपर्छ भने तपाईँले अल्फाबेटिकल अर्डरमा राख्नुपर्छ। त्यो अल्फाबेटिकल अर्डरमा राखिसकेपछि मात्रै त्यसलाई प्रोपर रेफरेन्सिङ फर्मेट मानिन्छ। इक्जाम्पलका लागि मैले राखेको छु, यहाँ सुरुमा छ क्लिभल्यान्ड क्लिनिक। यो चाहिँ तपाईँले अन्तिममा मात्रै पनि यो क्लिभल्यान्ड क्लिनिकबाट इन्फर्मेसन चाहिँ अन्तिममा राखेको पनि हुनसक्छ। अनि तपाईँले युरोपियन स्पेस एजेन्सी अथवा एनएचएसबाट सुरुमा राखेको हुन सक्नुहुन्छ। एनएचएसबाट सुरुमा इन्फर्मेसन राख्नुभएको छ भने सुरुमा राख्ने, अनि युरोपियन स्पेस एजेन्सीबाट अन्तिममा राख्नु छ भने अन्तिममा राख्ने, अथवा वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको चाहिँ त्योले सुरुमा इन्फर्मेसन राख्नु भएको छ, त्यहाँबाट इन्फर्मेसन सुरुमा लिएर राख्नु भएको छ भने त्यसलाई त्यो बिब्लियोग्राफीमा रेफरेन्स लिस्टमा चाहिँ टपमा राख्ने भन्ने हुँदैन। त्यो चाहिँ जहाँबाट लेखेर जतिखेर लेख्नु भए पनि, जतिखेर इन्फर्मेसन लिनु भए पनि वर्ल्ड हेल्थ अर्गनाइजेसन डब्लुएचओलाई चाहिँ मुनि नै राख्नु पऱ्यो, एनएचएसलाई माथि राख्नु पऱ्यो, त्योभन्दा अगाडि युरोपियन स्पेस एजेन्सीलाई राख्नु पऱ्यो। भन्नुको मतलब अल्फाबेटिकल अर्डरबाट चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँको प्रोपर हार्वर्ड फर्मेटिङ अनुसार रेफरेन्सिङ हुन्छ। तपाईँहरूलाई यो रेफरेन्सिङ भिडियोले काम गर्यो होला, हेर्नु होला, इन्जोय गर्नु होला, अलिकति बुझ्ने कोसिस गर्नु होला। बुझ्नु भएन भने कमेन्ट गर्नु होला। I will try to explain it properly. अझै मैले पनि रिसर्च गर्छु के गर्नुपर्ने हुन्छ, कुन बुझ्नु भएन भने भन्नु, म त्यो विषयमा अलिकति भन्ने कोसिस गर्छु। Thank you so much.